गाडी फर्काउन हिँडेको अवस्था हो। मेरो गाडीमा चार्ज चाहिँ 54% रहेको छ। परतिर गएर घुमाउने टार्गेट रहेको छ। अनि म चाहिँ खानासाना खाएर हिँडिसकेँ। अनि भन्नुपर्दा अरू चाहिँ यस्तै यस्तै छ। अनि कति अनि अनि भनेको है, क्यामेराको एङ्गल मिलेको कि छैन त्यो पनि थाहा छैन है। खिच्न त खिचिराखेको छ, मिले होला जस्तो लाग्छ के अरे, खै त एकछिन खिचिराखौँ। हाम्रो गाडी 19 सिटर रहेको छ। अनि यसको नाम चाहिँ के अरे स्काइवर्थ रहेको छ। ब्याट्रीको कुरा गर्दा ब्याट्री ब्याकअप राम्रै दिने गर्छ गाडीले, त्यही नै हो है त। यहाँ हिलो रहेछ, यही हिलोबाट फर्काउनु पर्ने भयो यार, के गर्नु त अब, खासै अट्दैन क्या, च्याप्प झुप्प। यता हालिदिउँ कुनातिर चस्सै, अर्ली काँडैले चस्सै फुल नकुचाउनु पर्ने हो यार। हाम्रो मन्दिरलाई जय शम्भो। ल घुमे है एक सर्टमै गाडी प्याट्टै। अब चाहिँ म जाँदैछु तानसेन बजार है, तपाईँहरूलाई देखाउने नै छु। खास टार्गेट त आज काठमाडौँ जाने टार्गेट हो, हेरौँ जाँगर लाग्यो भने त काठमाडौँतिर हो, भएन जाँगर लागेन भने ब्याक टु होम। 10 गते चाहिँ हाम्रो बिहाको रिजर्भ परेको छ। 10 गते काठमाडौँ जाने, 11 गते बिहा र 12 गते फर्किने। 3 दिनको भ्लग आच्छा आउँछ, दामी आउँछ, तपाईँहरू हेर्दै गर्नु होला कस्तो हुन्छ है त भन्न चाहन्छु। Welcome back my YouTube channel साथीहरू, फेरि पनि हाम्रो भिडियो आइसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो गाडी चाहिँ हाम्रो घर अगाडि रहेको छ। र मैले बिहान बिहानै उठेर पुरा धोइ पखाली हानेको, सिडिक्क पारेको। हाम्रो कहाँ पुगेर आउनुभयो यो र यहाँनिर देख्न सक्नुहुन्छ बिहान बिहानै पुरा पखाल पुखुल पारेको। आइ गाडी त लक रहेछ यार, बर्बाद भएछ। चापी लिएर आउँछु ल। कस्तो देखिन्छ है, झुन्ड्याएको छु कि चाबी चाहिँ, चाबी पनि इजी छ है, इजी। अब म ढोका खोल्न गइरहेको छु। यहाँ यस्तो देखिन्छ है ढोका, यसको ढोका यस्तो देखिन्छ होइन, गाडी चाहिँ यस्तो देखिन्छ होइन। अब टक्क अन गरौँ, ब्याट्री कति पर्सेन्ट छ त, हिजो राति आएर राखेको। यहीँ के को चिसो चिसो लाग्यो अरे यार स्क्रिनमा, कसले छोइदियो यसरी। 54% चार्ज बाँकी छ अहिले चाहिँ। अनि यसमा गियर चाहिँ त्यही दुईवटा छ, त्यही नै हो, रिभर्स न्युट्रल। अनि त्यो साइडमा एउटा बटन छ, त्यसलाई टक्क थिच्ने अनि बल्ल सर्छ है। यो चाहिँ त्यत्तिकै सर्दैन। अनि यसको डबल हेडलाइट चाहिँ यो अटोमेटिकली मतलब यो बलिरहेको छ, यो चाहिँ हेड डिम भइरहेको छ है। यसको दुईवटा फङ्सन साह्रै राम्रो लाग्छ मलाई। अनि अझै अर्को भनेको एसीको लागि चाहिँ टक्क, अनि रियरको चाहिँ यहाँबाट है। ल हेर्नुहोस्, म चलाएर राखिदिन्छु अनि देखाउँछु है एकलट। गाडी चाहिँ बबालै छ हो, यो पनि खतरा ठुलो ऐ खुल्दै। यसको सबै ठिक, तर यो ढोका राम्रोसँग लक हुन्न। यो लक गर्ने हो, तर अस्ति त बाहुने ओह्रालोमा यो आएर एउटा दाइले टाउकोमा लगायो, यहाँ उभिनु भयो रहेछ, यहाँनिर यसरी उभिनु भयो रहेछ, यहाँबाट स्वाट्ट ढोका आएर प्याच्च पारिदियो। यी यसको चाहिँ एसीको कुरा गर्दा यी सरर, अनि यहाँबाट थुत्छ है हावा चाहिँ, यहीँ भित्र राखिदिएको छ, यहीँ भित्रबाट थुत्छ टक्क। लाइट चाहिँ दामी दिएको छ। लास्टको सिट पनि फोल्डिङ हुन्छ। अनि अर्को कुरा भनेको पुरा लास्ट सिट चाहिँ फिल्म हलमा जस्तो के, स्टेप बाई यहाँसम्म एउटा लेभल, यहाँबाट चाहिँ अर्को लेभल देख्न सक्नुहुन्छ। यसरी हेर्दा पनि देखिन्छ नि, सिट अग्लो देखिन्छ नि होइन। अनि अरू कुरा चाहिँ के देखाउँ त, एसीको भेन्ट यहीँ नै रहेको छ। अनि अर्को यहाँ सामानहरू यताउता राख्न मिल्ने खालको छ। अनि अझै अर्को यसको बबाल भनेको उसके क्यामेरा, हेर्न क्यामेरा कस्तो छ, डिक्कीको त कुरै नगरौँ, कति ठुलो ठुलो डिक्की, त्यहाँ त सामान त टन्नै अट्छ। यो टायर मुनि थियो, मलाई अल्छी लगाएर मुनि हालेको छैन क्या, अनि छुन्छ क्या धेरै जसो यहाँ पछाडितिर यसमा भेट्दो रहेछ, अरू त खासै छुन्न। टायर हाल्ने चाहिँ यहाँनिर हो, तर मैले हालेको छैन, अल्छी लगाएर एक्लै बस्छु, एक्लैले कहाँ टायर यताउता हाल्ने होइन। र यस्तै यस्तै छ। अनि गाडी चाहिँ बिहान बिहानै उठेर धोएँ, एक्लो टल्काएँ आज, अलिक फोहोरो फोहोरो भएको थियो नि त हिजो। चट्ट गन छ कि मसँग, फेरि आफैसित मेसिन छ। यस्तो देखिन्छ बाहिरबाट हेर्नु त, बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। टक्क घरमा राखिरहेको छु अहिले पार्किङ। अब एक दुई दिनपछि काठमाडौँको रिजर्भ छ, रिजर्भ कुदिरहेको छु, काठमाडौँको गइन्छ। अहिलेलाई चाहिँ यही नै हो, बन्द गरिदिउँ। ए अझै अर्को कुरा, यो सिट पनि देखाउनु पऱ्यो है, यो फोल्डिङ, यसलाई जोडेर 19 सिटर है। ल हेर्नुहोस् है त, यो अनि यो बिचको निस्किन्छ, यो पनि ठ्याक्क निस्किन्छ। ल गनौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। र हाम्रो गाडी चाहिँ एसी त 20 सिटर है, गाडीमा भएको 19 र हाम्रो टेम्पोररी गरेर 20। ल यसलाई पनि लगाइदिउँ। अनि अर्को कुरा चार्ज गर्ने यहाँबाट, यसको ढक्कन सक्कन गुलेली भयो, फुट्यो। यी अस्ति यहाँ झुल्लेको थियो, यताको ढोका लाएर खेडाङ कुडुङ भयो। के गर्नु त अब, भयो त भयो। अहिले एसी चलिरह। अनि अर्को कुरो यहाँको पनि भाँच्यो, यसो गर्नु थियो, त्यो पनि गयो, खतम भयो, बर्बाद भयो। अरू चाहिँ के देखाऊँ त, अहिले एसी चलिरह। अलि भिडियोहरू स्लो आयो है गाइस, स्लो आयो, धेरै दिन हरायो जस्तो भयो म, किनभने त्यस्तै के केमा बिजी भयो यार, घरतिरै कामसाममा। बसमा चाहिँ म हिँडेको छैन, बसमा तिर लागेको छैन, अलिक मेसो नपरेर पाइ नपरेर मेरो घर पाल्पा त्यहाँ बुटोलको गर्मीमा बस्नै मन नलागेर गाइज टाप बस्दिएको घरतिर। अहिले चाहिँ यही इबी, हाम्रो इबी कुदिरहेको छ, यो रहेको छ 19 सिटर। तपाईँहरूलाई रिजर्भ सिजर्भ चाहियो भने पनि सम्पर्क गर्न सक्नुहुन्छ, टक्क म मिलाएर कुदाइदिन्छु। अल नेपाल टुर जान सक्नुहुन्छ, कहीँ जान मन लाग्छ भने सम्झिनु होला हामीलाई, विशेष छुटका साथ लग्ने नै छौँ हामीले। अनि अरू कुराहरू चाहिँ के बताऊँ, यो गाडीको केही कुराहरू जान्न मन छ, अनि यस्तै गाडीहरू तपाईँहरूलाई किन्न मन छ यो। अनि अर्को हाम्रो अर्को पनि छ के, म त्यसको नि रिभ्यू बनाउँछु, हाम्रो दाइकै सोरुम रहेको छ, त्यो गाडीहरू पनि तपाईँलाई चाहिन्छ भने सुपथ मूल्यमा अरूलाई भन्दा 1.5-2 लाख कमी गरेर थोरै सहुलियत गरेर हामीले दिन सक्छौँ। तपाईँहरूलाई यदि गाडी चाहिन्छ भने पनि सम्पर्क गर्नुहोला भन्न चाहन्छु है। अनि भिडियो अलिकति लामो त भएन, 6 मिनट 7 मिनटको भएछ। अहिलेलाई चाहिँ म बिट मार्न चाहन्छु, फेरि अब जर्नीको भिडियोहरू ट्राभलको भिडियोहरू आउँछ। अब यता कतानिर यसलाई चाहिँ चिप्काउनु पर्यो, यतातिर चिप्काउँ कि यता ऐनातिर चिप्काउँ, यताबाट नि राम्रै देखिन्छ कि जस्तो लाग्छ, नत्र भने हो यतातिरबाट ए अँ कहाँ चिप्का, यहाँ चिप्कायो भने बवाल हुन्छ जस्तो लागिरहेको मलाई यो गाडीको त। यहाँबाट खतरा देखिँदो रहेछ। ल यतातिर अँ हो कतातिर यहाँनिर ह्याङ्गर बनाएर राख्नुपर्ने भयो, यहाँ त देखिँदैन, पक्कै पनि यहाँबाट मिल्छ कि जस्तो मलाई लागिरहेको कि। यत्तिकोमा त यत्तिको ह्याङ्गर राख्नु पऱ्यो अनि देखिन्छ राम्रो होइन। ट्याक्क हात चाहिँ चलाएको हात आओस् अनि अगाडिको आओस् हो। ल यहाँ राखेपछि मिल्दो रहेछ है गोप्रो लगाएर भिडियो खिच्न। मैले यहाँबाट अब टक्क ट्राभलको कुदाएको के मतलब कुद्ने बेलाको भिडियोहरू हाल्छु है त। यता चाहिँ अस्ति उहाँ जाँदा काठमाडौँ नारायणघाटको रिजर्भ जाँदा त्यो रामपुरको कोरिडोरबाट फर्केको पुरै गाडी फसेर धकाल्दा धकाल्दा उफ्रिँदाखेरि फुस्क्यो। अनि यहाँ रहेको छ लामा होटेलको बिल, यहाँ रहेको छ ट्राफिकको बिल। यस्तै यस्तै छ है गाइस, यता यता अरू केही छैन, यस्तै छ। भाउजूले खाना खान बोलाउनु भयो। हेलो नमस्ते नमस्ते जडौ। ल अब चाहिँ हामी खाना खाने कुरो हुन्छ।
अहिलेलाई चाहिँ thank you so much, यतिन्जेलसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो। अझै पनि माया गर्न चाहिँ नभुल्नु होला। मेरो भिडियोहरू दामी दामी आउँछ, बल बल आउँछ, अरूको भन्दा फरक फरक आउँछ भन्न चाहन्छु। किप सपोर्टिङ, किप लभिङ। फेरि पनि के भन्छ त्यसलाई, फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई पनि thank you so much. Camera off, GoPro पनि अफ, म पनि अफ है त।